होइन, अब कहिले चिजसँग बिहे भयो भन्छ, कहिले चिज आएर म रोयो भन्छ। यो अब यो पनि एउटा दर्शकको माया हो, किनकि अब मैले घर बनाउनु नबनाउनु, मैले बिहे नगर्नु गर्नु त्यो ठाउँमा छ होइन, त्यो होला या नहोला त्यो पछिको कुरा हो, तर त्यो दिन पनि एकदमै माया होला जस्तो लाग्छ मलाई।
हो।
त्यो पाउनु पनि म एकदमै भाग्यमानी हो। त्यो अहिलेको कुरा होइन, पछिको कुरा थाहा नै हुँदैन,
पछि कुरा के थाहा छैन।
बाँकीको कुरा अब
कसैलाई थाहा हुँदैन। हजुर अहिले यहाँ बसिराख्नु भएको छ, हजुर भोलि मर्ने भनेर हजुरलाई थाहा छ त? थाहा छैन नि त। होइन, कमेन्ट गर्नुहुन्छ, हेर्छु मैले, हेरेर नि म त चित्त बुझाउँछु। उहाँले हेर्ने मैले गाउने त्यही त हो नि कुरै। अब अलि वर्ष भएर चाहिँ साँचो हुन्थ्यो होला, अहिले चाहिँ साँचो होइन। आहा मिल्ने भए निर्माया राख्थे आँखैमा, तिमलाई रोजे मनदेखि हजारौँ र लाखैमा, मिल्ने भए निर्माया राख्थे आँखैमा।
ल ठिक छ। अब बहिनी अब शुक्र दाईसँग जोडिनु भएको छ, पहिलो मौलिक गीत भन्नुभयो तपाईँले होइन, पहिलो मौलिक गीत गाउन पाइसक्नु भएको छ। अब चाहिँ के छ, शुक्र दाईसँग अझै जोडिन मन छ कि छैन?
मलाई त सधैँभरि जोडिन मन छ दाइसँग। दाइले यति राम्रो सहकार्यको लागि मलाई सम्झिनु भयो होइन, एकदमै त्यसको लागि त म धन्यवाद कसरी दिउँ है भएको छु।
व्यस्त निकै हुनुहुन्छ अहिले पछिल्लो समयमा है।
दर्शकले दिएको व्यस्त हो।
हो, यो दर्शकलाई दिएको व्यस्तलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ?
अब दर्शकले दिएको व्यस्तता अब जसरी दर्शकले मलाई माया गर्नुभएको छ मैले पनि त्यही अनुसार दिने हो। हजुर
ल दर्शकहरूले चाहिँ धेरै मन पार्नुहुन्छ, मलाई विशेष गरेर निर्जलाको इन्टरभ्यू चाहियो भनेर धेरै कमेन्ट गर्नुहुन्छ होइन। अब तपाईँको व्यस्तताले गर्दाखेरि म तपाईँसँग भेट हुन सक्दिनँ, त्यस कारणले गर्दाखेरि यस्तै यस्तै कुरामा कहिलेकाहीँ भेट हुन्छ, त्यस कारणले गर्दा कुराकानी हुन्छ हाम्रो। ल जस्तो शुक्र दाजु, अब निर्जला बहिनीलाई तपाईँले अब अर्को गीतमा पनि सहकार्य सहयोग गर्छु भन्ने कुरा भर्खरै गर्नुभएको थियो होइन?
हजुर हजुर, होइन सहकार्य हाम्रो भइसकेको छ।
भइसक्यो हो?
गोर्खाली ठाडो भाका हाम्रो एकदमै सम्पन्नै भइसकेको छ, भिडियो सहितै भइसकेको छ, त्यो भिडियो नै बनिसकेको छ।
ए भिडियो पनि भइसक्यो।
हामी दुई दाजुबहिनी भएर गाउने प्रयास, बहिनीको चाहिँ पहिलोचोटि होला सायद गोर्खाली ठाडो भाका, मौलिक गोर्खाली ठाडो भाका बहिनीलाई चाहिँ आवाज एकदम राम्रो लागेर बहिनी ल गोर्खाली ठाडो भाका एउटा मौलिक गीत पनि हाम्रो पुरानो बुढापाका बा आमा हजुरबा हजुरआमाहरूले धेरै मन पराउनुहुन्छ गोर्खा जिल्लामा, गोर्खा धादिङ लमजुङ तनहुँ, त्यो त प्रायः जस्तो गोर्खाली ठाडो भाका भनेपछि एकदमै मन पराउनुहुन्छ। अनि बहिनीलाई मैले त्यसमा चाहिँ दाजुबहिनीको सहकार्य गरौँ भनेर चाहिँ बहिनीसँग सल्लाह गरेर बहिनीलाई लिएको छु र बहिनीले एकदमै राम्रो, एकदमै अरू गीतहरू जसरी गाउनुहुन्छ त्यसरी नै एकदमै सहज तरिकाले गाइदिनु भएको छ। म धेरै खुसी छु, धेरै राम्रो बनेको छ। दर्शक सामु यो पनि एकदमै चाँडै चाँडै नै आउनेवाला छ, प्रतीक्षा गर्नुहोला। र भर्खरै हामीले निर्माया कौडा रिलिज गरेका छौँ, यसलाई पनि धेरै माया गरिदिनु होला। जसरी शुक्र तामाङ युट्युब च्यानलमा राखेको पहिलेका ठाडो भाका, कौडा, सालैजो यस्तो गीतहरूलाई तपाईँहरूले मन पराइदिनु भएको छ। यसरी नै अब हामी दाजुबहिनीको गीतलाई पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै ठुलो आशा लिएको छौँ। र सम्पूर्णलाई कमी कमजोरी हाम्रो केही भएको छ भने औँलाइदिनु होला, त्यसमा कमेन्ट गरिदिनु होला, हामीले सुधार्ने मौका पाउनेछौँ भन्ने आशा लिँदछु।
जस्तो निर्जला बहिनी, अब भर्खर तपाईँ युकेबाट फर्किनु भयो होइन, युकेबाट फर्केपछि निर्जलाले घर बनाएर बनाइन भन्ने हल्ला सुनेर यो चाहिँ साँचो हो कि झुटो हो?
होइन, अब कहिले चिजसँग बिहे भयो भन्छ, कहिले चिज आएर म रोयो भन्छ। यो अब यो पनि एउटा दर्शकको माया हो, किनकि अब मैले घर बनाउनु नबनाउनु, मैले बिहे नगर्नु गर्नु त्यो ठाउँमा छ होइन, त्यो होला या नहोला त्यो पछिको कुरा हो, तर त्यो दिन पनि एकदमै माया होला जस्तो लाग्छ मलाई।
हो।
त्यो पाउनु पनि म एकदमै भाग्यमानी हो।
यो जस्तो भर्खर तपाईँले चिजको कुरा लिइहाल्नुभयो, मैले नलिम्ला भन्ने सोचिरहेको थिएँ, तपाईँले लिइहाल्नुभयो। दर्शकले यो तपाईँको अन्तर्वार्ता चिजसँग चाहियो भनेर मलाई धेरै कमेन्ट गर्नुहुन्छ। तपाईँको अन्तर्वार्ता मैले युकेबाट आएपछि पनि लिएको थिएँ, धेरै कमेन्ट गर्नुहुन्छ कि यो चाहिँ अब के छ, सम्भावना छ त बिहे हो नि?
त्यस्तो भन्दा पनि अब जसरी यो सङ्गीत क्षेत्रमा जोडिएर हिँडेका छौँ नि हामी, त्यसरी दर्शकले हजुर हजुर हजुर
अहिले त तपाईँ साङ्गीतिक जोडी हुनुहुन्छ होइन, तपाईँले गाएको दोहोरीहरू दर्शकले धेरै मन पराउनुहुन्छ, अरू तपाईँले धेरैसँग गाउनुहुन्छ तर चिजसँग गाएको दोहोरी अलि अर्कै तरिकाको हुन्छ, धेरै रमाइलो हुन्छ भन्नुहुन्छ होइन। त्यो जोडी पनि एकदम दर्शकले बनाइदिएको जोडी तपाईँहरूले त्यसलाई कायम राख्नु भएको छ, ठिकै छ होइन, मिठो दोहोरी गाउनुहुन्छ, तर दर्शकले रियलमै पनि हेर्न खोज्नु भएको छ कि जस्तो लाग्दैन तपाईँ?
होइन, कमेन्ट गर्नुहुन्छ, हेर्छु मैले, हेरेर नि म त चित्त बुझाउँछु। उहाँले हेर्ने मैले गाउने त्यही त हो नि कुरै। म गाउने हो, उहाँहरूले हेरेर कमेन्ट गर्ने हो, त्यो नै ठुलो कुरा लाग्छ मलाई चाहिँ।
सम्भावना चाहिँ के छ भन्ने कुरा आयो अब।
त्यो अहिलेको कुरा होइन, पछिको कुरा थाहा नै हुँदैन, सब
पछि कुरा के थाहा छैन,
भाग्यको कुरा अब
कसैलाई थाहा हुँदैन। हजुर अहिले यहाँ बसिराख्नु भएको छ, हजुर भोलि मर्ने भनेर हजुरलाई थाहा छ त? थाहा छैन नि त। त्यही भएर थाहा हुँदैन नि त।
थाहा छैन, भोलि म मर्छु भने थाहा पनि छैन।
त्यही भएर भरे पछिको कुरा के हो के हो, अब अहिले म यस्तो हुन्छु, म यस्तो गर्ने हो भनेर त थाहा हुँदैन नि त। त्यो कारणले चाहिँ अहिले यसरी हो, यस्तो हुनपर्छ भनेर चाहिँ म भन्न सक्दिनँ।
भनेपछि दर्शकले अलिकति हल्ला चलेको, दर्शकले होइन यो बजारमा चलेको हल्ला थियो है, मैले कता सुनेको थिएँ निर्जलाले घर बनाएन र काठमाडौँमा भन्ने हल्ला चाहिँ मैले सुने हो, यो चाहिँ साँचो होइन?
अब अलि वर्ष भए चाहिँ साँचो हुन्थ्यो होला, अहिले चाहिँ साँचो होइन।
के छ सम्भावना?
हजुर
अब घर बनाउने चाहना छ कि छैन काठमाडौँमा?
बनाउने बिस्तारै
होइन, अझ यसरी नै दर्शकको यति नै माया पायो भने त म एउटा घर किन, काठमाडौँ नै किनेर नेपालै किनेर राख्छु म। मेरो नेपालमा म मेरो नेपाललाई त्यति नै म त्यही नै हो मेरो लागि घरै।
दर्शकबिनले जति माया गरिदिनुहुन्छ होइन त्यति नै फलिफाप हुन्छ।
मैले काठमाडौँमा घरै बनाउनु पर्छ, पोखरामा घरै बनाउनु पर्छ भन्ने छैन। मलाई दर्शकले दिएको माया नै मेरो घर हो मलाई त्यो।
घर हो एकदम दर्शकले दिएको मायाले तपाईँले गर्दाखेरि चाहिँ तपाईँले काठमाडौँमा घर बनाउन सक्नुहुन्छ भन्ने हाम्रो चाहना पनि छ।
होइन, अब पैसाले घरै बनाउन सकिँदैन, दर्शकको मायाको घरै बनाउँछु म, त्यही त हो।
दर्शकको घर त बनाइसक्नुभयो, तपाईँलाई हरेक दर्शकको घरमा गएर गीत गाइराख्नुहुन्छ टेलिभिजनमा, युट्युबमा।
होइन, अझै धेरै बनाउनु छ नि त मलाई, त्यो नै माया हो नि।
माया हो।
त्यति माया दिनुभएको छ र आज म यो ठाउँमा छु। हजुरहरूले अब दर्शकले नै माया दिनु भएन भने त म कसरी ठाउँमा रहनु त?
हजुर। ल अब हामी कुराकानी धेरै गऱ्यौँ होइन, आज आएको गीतको एक एक टुक्का सुन्नु नि पर्छ होइन। भर्खरै मात्र हाम्रो शुक्र दाईको युट्युबबाट आएको रहेछ होइन। ल एक एक टुक्का यो गीत सुनौँ, त्यसपछि थोरै कुराकानी गरेर छुट्टिन्छौँ हामी।
हुन्छ। Specially thank you so much दाई लगायत सम्पूर्ण टिम, शीतल गुरुङ, सीताराम दाई, दिप दाई, भाउजू सबैजनालाई एकदमै thank you so much. निर्मायाको team सबैजनालाई specially thank you so much. खासै अलिकति घाँटी सुकेको छ, तैपनि म दाई देखेपछि मलाई एकदमै गीत फुर्यो।
हो ल ठिक छ,
आहा मिल्ने भए निर्माया राख्थे आँखैमा, तिमलाई रोजे मनदेखि हजारौँ र लाखैमा, मिल्ने भए निर्माया राख्थे आँखैमा, तिमलाई रोजे मनदेखि हजारौँ र लाखैमा, मिल्ने भए निर्माया राख्थे आँखैमा, मिल्ने भए निर्माया राख्थे आँखैमा, धरतीमा निर्माया जुनकै छाया छ, मुटुमा निर्माया तिम्रै माया छ, मुटुमा निर्माया तिम्रै माया छ। धन्यवाद।
दाईको आवाजमा
घाँटी बसिरहेको छ अलि
थोरै गाइदिनु
घाँटी बसेको छ बिचरा दाइलाई अलिक गाह्रो भएको छ होइन, तैपनि
तैपनि। आहा सुनको औँठी निर्माया तिमलाई बैना भो, सुनको औँठी निर्माया तिमलाई बैना भो।
यति
यति है, एकदम घाँटी
ल ठिक छ। ल दाईको आज अलिकति भर्खर चिसो कोक खानुभयो क्या है?
हो चिसो लिएको
होइन ठिक छ।
हजुर
एकदमै गाह्रो भइरहेछ, त्यही भएर
सुनको औँठी निर्माया तिमीलाई बैना
ठिक छ।
होइन।
हो, यति मिठो शब्द लेख्ने हाम्रो रचनाकार हुनुहुन्छ, यति राम्रो लेखिएको छ कि अब भनिहाल्नु भयो नि, अब एक रात नसुतिकन बनाएको शब्द त्यसै नराम्रो त हुनै सक्दैन। त्यही माथि अब दर्शकले माया गरिदिनु भयो त अब कति रात सुत्दैन क्या त।
हो ल लास्टमा अनि बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बहिनीको अघि जति कुराहरू गर्नुभयो, अब भाग्यको खेल हो, कहाँनिर पर्छ के पर्छ, भाग्यले कहाँ डोर्याउँछ, नसोचेको कुराहरू हुनसक्छ।
हजुर
जति पनि दर्शकबिनहरूले बुझेर सोचेर कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो के हो तथ्य बुझेर लेखिदिनु होला भन्न चाहन्छु। तपाईँहरू नै हाम्रो भगवान् हो, तपाईँहरूले जे जे हामीलाई सम्झिनुहुन्छ, जे जे ठान्नुहुन्छ त्यही भइदिन्छ कि। त्यस कारणले सबैले सोचेर राम्रो सोचेर राम्रो बुझेर कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु।
ठिक छ बहिनी, पछिल्लो समयमा आफैमा पनि धेरै व्यस्त हुनुहुन्छ अहिले होइन, अब युके गएर आउनु भएको छ, अब चाहिँ कुन कुन देशमा जाँदै हुनुहुन्छ अलिकति जानकारी पाउन त है?
अब यो ठाउँ नै भन्ने चाहिँ छैन, तर भइरहेछ कुराहरू।
हजुर,
अब ध्यान नगइकन नभइकन त कसरी मैले हुन्छ म जाँदैछु भन्न मिल्दैन, गएपछि थाहा हुनेछ सबैजनालाई।
प्रोसेसिङ जारी छ।
जारी छ।
ल ठिक छ, धेरै सफलता कमाउनु भएको छ, अझै धेरै सफलता कमाउनु होला होइन। दर्शकहरूको माया पाइराख्नु भएको छ, दर्शकले तपाईँलाई अनुशासित गायिकाको उपमा दिनुभएको छ, यो उपमा कहिले पनि नगुमाउनु होला भन्न चाहन्छु होइन। कहिले पनि तपाईँको नराम्रो न्युज सुन्न नपरोस् होइन, राम्रो सुन्न परोस्। बहिनी हामीसँगै योको दिनमा सँगै सहकार्य गरेको बहिनी आज धेरै माथि पुग्नु भएको छ, खुसी पनि लाग्छ। अनि कहिलेकाहीँ भेट्न नपाउँदा अलिकति दुःख पनि लाग्ने गर्छ।
होइन, त्यो कुरा अब तपाईँले नै मलाई यसरी भेट हुने नबनाऊ नि त। किन हजुरहरूले नै दिनुभएको व्यस्तताले गर्दाखेरिमा हजुरहरूले दिनुभएको मायाले गर्दा आज म देश विदेश सार्न पाएको छु, त्यो नै मेरो लागि एकदमै म गर्व गर्छु।
मैले के गरेँ? ल ठिक छ,
अहिले भेट्न पाएन भनेर के छ र दुःख होइन।
त्यही
हामी कुनै दिन त कुनै समयमा त रमाइलो गर्न पाइन्छ, भेट्न पाइन्छ, समय छ, सबै हुन्छ हुन्छ नि त।
अब युकेको चक्लेट खान पाइएन, अरू देश गएर आउनुभएछ भने खान पाइन्छ कि भन्ने आश।
हुन्छ, म युकेको सबै समेटेर एकैचोटि दिन्छु नि।
ल धेरै धेरै धन्यवाद छ तपाईँको। अब व्यस्त हुनुहुन्छ एकदमै, मम्मी बाबासँग कतिको भेट हुन पाउनुहुन्छ, के छ?
फोनमा कुरा चाहिँ दिनदिनै भेट्न पाइन्छ फोनमा चाहिँ, तर भेट्न चाहिँ अब खासै पाएको छैन। तैपनि युकेबाट आएपछि चाहिँ 2 महिनापछि गएँ भेट्नलाई।
2 महिना युकेबाट फर्केपछि फेरि डाइरेक्ट बाबा मम्मी भेट्न पाउनु भएन, कार्यक्रममा व्यस्त हुनु।
हजुर हजुर, व्यस्त भएर
ल ठिक छ, यस्तै व्यस्तता सधैँभरि रहोस् भन्न चाहन्छौँ। अब हाम्रो दाजुको अर्को गीत पनि छ, ठाडो भाका आउँदै रहेछ, त्यसमा नि हामी जोडिनेछौँ। दाजुले सम्झिनु भएछ भने पक्कै पनि आउनेछौँ।
तपाईँहरू हामी एउटै टिम हो, जतिखेर पनि समय मिले, समय अनुकूल हेरेर, समय हेरेर हामी जतिखेर पनि हामी जम्मा हुन सक्छौँ, हुनुपर्छ।
एकदम
तपाईँहरूकै मायाले हामी यहाँसम्म सबैको चिरपरिचित भएका छौँ। बहिनीलाई त अब समय धेरै नै कम मिल्छ, तैपनि अब तपाईँहरूले चाहिँ यो नठानिदिनुहोस् कि बहिनीले हामीलाई भाउ दिएको, हामीले फलानाले यसो गरेको, समय नदिएको, त्यो होइन कि एउटा बाध्यता हुन्छ। कलाकार भनेपछि जस्तो ठाउँमा नै जानु पर्यो, जहाँ कार्यक्रम पर्दा पनि पुग्दिन पर्यो, हामी त्यो ठाउँमा गइदिएन भने ठुलो पल्टो फलाना हाम्रोमा आएन, फलानाकोमा जाने, ढिस्कानाकोमा जाने, हाम्रोमा चाहिँ नभ्याउने, त्यस्तो किसिम हुन्छ। त्यस कारणले घाम पानी अब रात दिन नभनी खटिनुपर्छ।
नभनिदिनु होला।
अब व्यस्तता भनेको त्यस्तै हो, जीवनमा यस्तै भइरहन्छ। र हामीलाई दर्शकले धेरै माया गरिदिनु भएको छ, बहिनीलाई झन् धेरै धेरै माया गरिदिनु भएको छ। योभन्दा पनि अझै चौरल माया पाओस् मेरो बहिनीले। मसँग पनि दुई दुईवटा गीतको सहकार्य भएको छ। अब निर्माया आज रिलिज भयो भने अब ठाडो भाका केही समयमा आउँछौँ। हामी यसरी नै सहकार्य गर्दै जानेछौँ र दर्शकहरूलाई सकेसम्म भरपुर मनोरञ्जन दिने कोसिस गर्दछौँ, यही भन्न चाहन्छु।
ल ठिक छ बहिनी, अब एकदम व्यस्त हुनुहुन्छ, कहिलेकाहीँ धेरै व्यस्त भइरहँदाखेरि होइन, धेरै कार्यक्रमबाट अफर आउँदाखेरि, धेरै कार्यक्रममा यता पनि बोलाउने उता पनि बोलाउने गर्दाखेरि त्यस्तो कार्यक्रम जुट्दाखेरि चाहिँ तपाईँको आयोजकहरूसँग त्यस्तो झगडा त भएको छैन?
छैन, त्यस्तो कहिले पनि भएको छैन। एकदमै समय मिलाइदिनुहुन्छ मेरो लागि, खुसी लाग्छ। हजुर,
ल ठिक छ, ल अहिलेलाई छुट्टिन्छौँ। अब निर्जला बहिनीको यो व्यस्तता होइन, हाम्रो शुक्र दाजुको यो व्यस्तताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो निर्माया गीतले धेरै प्रगति गरोस् र अर्को ठाडो भएका गीतको रिलेसनमा चाहिँ हामी चाहिँ भेट्ने बाचासहित अहिले छुट्टिन्छौँ। अब अन्तिममा केही छ भन्न पर्ने दर्शकहरूलाई निर्जला बहिनी?
दर्शकको माया सधैँ पाइराखौँ, अझै यसरी नै माया दिनुभएको छ, अझै योभन्दा दिनुहोला माया। अब माया दिएर कहिले पनि नथाकिने म होइन, अगाउँदिनँ होला, बरु खाना खाएर अगाउँछु होला, तर दर्शकको माया खाएर चाहिँ म अगाउँदिनँ।
अगाउँदिनँ,
त्यसरी चाहिँ मलाई कहिले पनि अगाउँदिनँ म।
कहिलेसम्म अगाउनुहुन्न?
सधैँभरि माया दिनुहोला। हजुरहरूको आशीर्वादले, हजुरहरूको मायाले आज म यो ठाउँमा छु। सधैँ यो ठाउँमा देख्नको लागि चाहिँ मलाई हजुरहरूको साथ सपोर्ट चाहिन्छ भन्दै thank you so much. आज दाइसँग थोरै कुराकानी जोड्न पायो, शुक्र दाईसँग सहकार्य नै राम्रो भएको छ।
यो सबै शुक्र दाईको कारणले भयो।
शुक्र दाईको कारण दिप गुरुङ दाई, हाम्रो शीतल सीताराम सबैसँग जोड्न पाएँ, एकदमै खुसी लाग्छ। सबैजनाले हेरिराख्नु भएको छ,
आर्टिस्ट मिडिया,
आर्टिस्ट मिडिया हेरेर बस्नुहुने सबैजना मेरो
सम्पूर्ण मिडिया भन, दुईजना सम्पूर्ण मिडिया।
ए सम्पूर्ण यहाँहरू
आर्टिस्ट मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभाव, मेरो भगवान रूपी दर्शकहरूलाई चाहिँ एकदमै नमस्कार भन्दै धेरै धेरै माया दिनुहोला। आज निर्माया रिलिज भएको छ, निर्मायालाई पनि एकदमै माया गरिदिनु होला। अब केही समयपछि चाहिँ हाम्रो ठाडा भएको पनि आउँछ, दाईसँग सहकार्य गरेको, दाईले यो अवसर पनि दिनुभएको छ, दाईलाई एकदमै स्पेसल thank you भन्दै म छुट्टिन चाहन्छु। धन्यवाद।
दाइले के भन्नुहुन्छ अन्तिममा?
म चाहिँ अब मैले पनि भन्ने कुराहरू यिनै हुन्। म चाहिँ वर्षमा एउटा दुईटा कौडा र ठाडो भाका यहाँहरूको माझमा ल्याउँछु र ल्याइरहेको छु। र म एउटा व्यवसायी रूपले मेरो आफ्नो व्यवसाय भएको कारणले म कार्गो कुरियर पनि हो, प्लस कन्स्ट्रक्सन लाइनमा पनि म मेरो आफ्नै कम्पनी दुईटा छ। अनि त्यस कारणले म अलिकति बिजी हुन्छु यो क्षेत्रमा। म धेरै के अरे टाइम दिन भ्याउँदिनँ मेरो आफ्नो कारणले गर्दाखेरि। तैपनि म दर्शकहरूको मायाले हो उहाँहरूलाई पनि के अरे केही कोसेलीहरू त मैले दिइराख्नुपर्छ, पस्किराख्नुपर्छ भन्ने हिसाबले म गोर्खाली ठाडो भाका धेरै रुचाउँछु। र पहिले सानैदेखि सुन्ने, हेर्ने, बजारमा जहाँ पनि गयो पहिले त ठाडो भाका भन्दा केही हुन्थेन है, धेरै ठाडो भाका गाउनुहुन्थ्यो बाबाहरूले पहिलेदेखि नै। त्यसमै मलाई पनि एकदमै रमाइलो लाग्थ्यो, म पनि पछि गाउँछु भन्ने गुनगुनाउने हिँड्ने गर्दा गर्दै यो ठाडो भाकामा धेरै रुचि भएर मेरो धेरै जस्तो शुक्र तामाङ युट्युब च्यानलमा गएर हेर्नु सक्नुहुन्छ, धेरै जस्तो ठाडो भाकै छ। र मैले सकेको कोसिस गर्दै गर्छु र हजुरहरू माझ ठाडो भाका मौलिक गीतहरू ल्याउने क्रम जारी नै रहन्छ।
ल, यो व्यस्त समयको लागि हाम्रो निर्जला बहिनी र हाम्रो शुक्र तामाङ दाजुलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को अन्तर्वार्ता पक्कै पनि हुन्छ हाम्रो ठाडो भाकामा। तबसम्मको लागि अहिले छुट्टिन्छौँ।
हुन्छ, हस्, धन्यवाद।
नमस्कार।